अब मैले तपाईहरुलाई सिटिजन्स ब्याङ्कको कसरी एटिएमबाट पैसा निकाल्ने भनेर देखाउन जाँदैछु।
क्रेडिट चार्ज गरिसकेपछि
इङ्ग्लिसमा क्लिक गर्नुहुन्छ भने इङ्ग्लिसमा, नेपालीमा हुन्छ भने नेपालीमा गर्नुहोला र 4 डिजिटको पिन माग्छ। यसरी कन्टिन्यूमा क्लिक गऱ्यो भने balance हेर्न मिल्यो, फास्ट क्यासबाट छिटै गर्न मिल्यो, विथड्रलबाट नि आफ्नो नम्बर टाइप गरेर मिल्यो, विथड्रलमा पनि सेभिङ करेन्टहरू सोध्छ, कुन Account हो हजुरहरूको।
save fast cash or withdraw. Click withdraw or saving, current account type, bank type.
सेभिङमा क्लिक गर्नुभयो भने सेभिङ एकाउन्ट हो भने, करेन्ट account हो भने त्यो पनि बुझ्नु होला, आफ्नो account type, bank account type र आफ्नो 500को मल्टिपल जाने भन्नाले 500 पनि निकाल्न मिल्यो कि, मतलब 500 पनि निकाल्न मिल्यो।
You can do any number bank do like this up to 25,000 500को multiple. You can do correction also.
500 Into 1 जस्तो 500 इन्टु 2 भनेको 1000, त्यसरी बुझ्नु होला।
Use correction. You can do correction to 0.
र 25,000सम्म हाइएस्ट निकाल्न मिल्छ भनेर यहाँ भनिएको छ।
So you can do cancel, click on cancel.
तपाईँहरूलाई त्यो जम्मै म इन्फर्मेसन देखाउने नै छु।
यसरी क्यान्सल हुन्छ।
अब यहाँ मैले कार्ड निकालेँ, क्यान्सल गरेर है त। यसरी कार्ड यसरी वात्त निस्किन्छ। तपाईँलाई साउन्ड पनि सुनाउने छु, मैले रियलिस्टिक तरिकाले भिडियो बनाएको छु र सुरुबाट गरौँ है त।
लास्ट एकचोटि
Welcome to यसरी भन्छ, प्रचारहरू आउँछ। हामीले चाहिँ कार्ड नछिराउन्जेलसम्म यस्तै हो, छिराएपछि यसरी भन्छ यो ट्रान्जेक्सन is been processing. एउटा ल्याङ्ग्वेज सिलेक्ट गर्नु, इङ्ग्लिसमा यसरी साइडको बटनमा क्लिक गर्नु अथवा स्क्रिनमा पनि क्लिक गर्दा हुन्छ है। त्यसपछि 4 डिजिटको पिन राख्नु होला र कन्टिन्यूमा स्क्रिनमा गर्दा पनि हुन्छ, नभए बटन दाब्ने गर्नु है, राम्रो हुन्छ त्यसको साइडमा।
कन्टिन्यू क्लिक
र फास्ट क्यासमा गर्नुभयो भने यसरी नम्बरहरू देखाउने गर्छ, तपाईँहरूलाई देखाइ नै हाल्छु मैले।
लास्ट केस
यसरी 1000, 5000, 6000, 2000, 10,000 यसरी देखाउने गर्छ, 20,000सम्म। यहाँ चाहिँ 10,000सम्म चाहिँ देखाएको छ है।
अथवा क्यान्सल
यो जम्मै एटिएमको सफ्टवेयर हेरी हेरी हुन्छ, ब्याङ्क हेरी हेरी हुन्छ, ब्याङ्कको एटिएम हेरी हेरी हुन्छ। र क्यान्सल गर्नुभयो भने यसरी तल बटन दाब्नुभयो भने यसरी चाहिँ भत्तै कार्ड निस्किन्छ। र फेरि हजुरहरूलाई मैले पैसा निकालेर देखाउने छु। अब चाहिँ विथड्रलबाट पनि देखाउने छु र पैसा पनि निकालेर देखाउने छु है त। ल कार्ड छिराएँ मैले, यसरी यो ट्रान्जेक्सन is been processing भन्यो, मैले नेपालीमा देखाएँ हजुरहरूलाई। अब मैले हेर्न सक्नुहुन्छ नेपालीमा यसरी देखाउने गर्छ। तपाईँले पिनै राख्न पर्ने हो, 4 डिजिटको राख्नु होला, आफ्नो एटिएमको पिन चेन्ज गर्न पनि मिल्छ, गर्नु होला टाइम टाइममा है।
नमस्कार। मार्क विथड्रल
र पिन बिर्सिनु भएन, सेभ गरेर राख्नु होला राम्रोसँग, नबिर्सिने तरिकाले। त्यही भएर युज गर्ने बानी बसाल्नु होला एटिएम। र मोजदाद भनेको ब्याङ्क ब्यालेन्स भयो, चेक गर्न मिल्यो।
पछि चाहिँ
र यो भनेको चाहिँ म विथड्रलमा आएको छु, यहाँ के भन्छ त्यो हेर्न सक्नुहुन्छ सफ्टवेयरमा।
क्रेडिट कार्ड पनि हुनसक्छ।
यसरी क्रेडिट कार्डबाट निकाल्न मिल्छ है त।
यो मल्टिपलमा माग्छ
क्रेडिट कार्ड युज गर्नुभएको भने त्यो क्रेडिट कार्डमा क्लिक गर्नुपर्ने हुन्छ। र यसरी मैले चाहिँ तपाईँहरूलाई अहिले 500 मात्र निकालेर देखाउने छु है त।
500को गुणामा 500को गुणामा नगद माग चाहिन्छ, कारोबार विवरण चाहिन्छ, चाहिन्छ भने यहाँ यसरी हुन्छ।
ल हेर्नु, 500 क्लिक गरेको छु मैले। जबसम्म 500 हुँदैन तबसम्म तपाईँले 5 र 0 0 क्लिक गरिरहनु होला। र चाहिन्छ कि चाहिन्न रिसिप्ट भनेर भन्ने गर्छ। विवरण, कारोबारको विवरण हजुरहरूले यो काम हुन्न हेर्नु न, यहाँ यसरी फालिएको छ, त्यही भएर हजुरहरूले चाहिन्न भनिदिनु भयो भने त्यो इको फ्रेन्डली र एनर्जी सेभिङ भन्छ नि जुन, त्यस्तो हुन गयो, कागजलाई बचाउनेतिर लागि होइन, इन्भाइरोमेन्ट फ्रेन्डली भयो।
यो गर्ने
यसरी हाम्रो चाहिँ आवाज आइरहेको होला, सुन्नु सक्नुहुन्छ। र यसरी पैसा निस्किन्छ है त। ब्याङ्क खातामा पैसा हुनु पर्यो, लिमिट पनि बुझ्नु होला। आफ्नो एटिएममा लिमिट लागेको हुनसक्छ अथवा तपाईँको एटिएममा एक्सपायरी हुनसक्छ, त्यो रिन्यू गर्नुपर्ने अवस्था हुन्छ। सबै कुरा बुझ्ने गर्नु होला ब्याङ्क ब्यालेन्सहरू है त। र एक्टिभ बनाउनु होला एटिएमलाई, र ब्याङ्क ब्यालेन्समा पैसा नै हुनु पर्यो है त। यसरी 500 निस्केको छ, हेर्न सक्नुहुन्छ। सफलतापूर्वक मैले तपाईँहरूलाई निकालेर देखाइदिइसकेको।